बधाई छ, प्लेयर अफ the match हुनुभएको छ। हाम्रो जुगल होराइजन र हाम्रो एपिएफ बिचको खेलमा चाहिँ हाम्रो सुरेन्द्र केसी चाहिँ उत्कृष्ट प्लेयर हुनुभएको छ, म्यान अफ the match हुनुभएको छ। कस्तो फिल भइरहेछ?
नमस्ते, धन्यवाद। कस्तो फिल भन्दा पनि त्यो गेम हामी त्यति टाइट रूपमा लिएको थिएनौँ होइन, त्यही भएर अलि इजी नै लाग्थ्यो। त्यही भएर खेल्दाखेरि सबै राम्रै भएको थियो। अब सबै सिनियर दाइहरूसँग खेल्दा राम्रै भएको छ गेम पनि।
र आजको खेलमा चाहिँ जस्तै गण्डकी प्रदेशसँग हजुरहरूको चाहिँ यो खेल घमासान युद्ध नै भएको थियो नि, एउटा टक्कर टक्करमा गएको थियो र गण्डकी प्रदेशलाई कस्तो लिनुभयो, कसरी हेरिरहनु भएको थियो?
हजुर, गण्डकी प्रदेश चाहिँ विभाग बाहेक अर्को विभाग हुने गण्डकी हो होइन, त्यही भएर गण्डकीलाई हामी एकदम कम्पिटिसन नै खेल्छौँ भन्ने आशले आएको थियौँ होइन। अब खेल्दा खेल्दा अब खेल त्यस्तो भयो, अब के।
र पुरानो खेलाडीहरू चाहिँ विदेश पलायन हुनुभयो र चाहिँ तपाईँहरूको आगमन पनि भएको छ एपिएफमा र केही रूपमा तपाईँहरूको ट्रेनिङले पनि केही रङ ल्याएको छ, बिचमा भन्दा अझै राम्रो उत्कृष्ट भएको छ र अझै पनि के गर्न पर्छ जस्तो लाग्छ हजुरलाई एपिएफ क्लबले चाहिँ अझै उत्कृष्ट खेल्नको लागि हजुरको विचारमा?
हजुर हजुर, अब मेरो विचारमा त अब सबै कुरा ठिकै छ। अब हामीले नै राम्रो खेल्यो भने एपिएफ राम्रो खेल्ने हो होइन। अब हामी अब नयाँ आएको सबै ओपनहरू नयाँ भएको कारणले अब खेल्न त्यति अलि डरा जस्तो भएको कारणले अब सबै बिस्तारै सब कुरा मिल्दैछ अनि बिस्तारै राम्रो हुन्छ जस्तो लाग्छ।
र तेस्रो सेटमा चाहिँ 3 अङ्कले अग्रता कायम गरेको एपिएफ एकाएक चाहिँ हार्न पुग्यो, यो बिचमा के कोर्डिनेसन मिलेन जस्तो लाग्छ हजुरलाई?
अब त्यति बेला अब रिसिभ पनि अब आफैले दिएको थियो होइन, रिसिभ दिँदा पनि अब उता ओपनलाई फाले बल चाहिँ अलिक काउन्टरबाट किल भयो नि, त्यही भएको कारणले चाहिँ अलिक त्यस्तो भयो जस्तो लाग्छ मलाई।
हजुर त कर्णाली प्रदेशको सान पनि हुनुहुन्छ, धेरैले कमेन्ट पनि गरिरहनु भएको छ र कर्णाली प्रदेशमा पनि यस्तो उज्जवल प्रतिभा भएको व्यक्ति, एउटा उत्कृष्ट प्रतिभा भएको व्यक्ति पनि आउन सक्छ है, विभागीय टोलीमा आउन सक्छ है भन्ने छ सबैलाई।
हजुर,
यो धारणालाई के भन्न चाहनुहुन्छ?
अब कर्णालीबाट यहाँ आफै यस्तो आफ्नै खेल गर्दै गर्दा पुगिन्छ जस्तो लाग्दैन मलाई। अब अरू गेम खेल्ने क्रममा अब यही विभागीय दाइ लोकेन दाइले गर्दा गेम देखाएको कारणले होइन, दाइले सिधै चाहिँ एपिएफ क्लबमा ल्याउनु भयो ट्रेनिङको लागि। त्यसपछि गेम राम्रो भएको कारणले चाहिँ मलाई कन्ट्याक्टमा राख्यो र क्लबमा आबद्ध भइयो।
र जहाँको प्लेयर भए पनि आफ्नो एउटा क्षमताले चाहिँ आउन सकिँदो रहेछ, आफ्नो क्षमता देखायो भने मिहिनेतले आइन सकिँदो रहेछ जस्तो लाग्छ
लाग्छ। अब मेहनत गरियो राम्रो गरियो भने चाहिँ अब क्लबमा आउन सकिन्छ।
तपाईँलाई? के लाग्छ यो भविष्य, यो चाहिँ खेलमा यो भविष्य देख्नु भएको छ हजुरले?
अब
एपिएफमा आउनुभएको छ, यो विभागीय टोलीमा जोइन पनि भइसक्नु भएको छ, अलिकति तपाईँलाई सहज पनि भएको होला बाहिर सिभिलभन्दा, तपाईँलाई के लाग्छ तपाईँलाई?
हजुर, अब बाहिर खेल्ने हो भने चाहिँ अब केही इन्जर्डहरू भयो भने अब गाह्रो हुन्छ, भित्र भयो भने अब सबै कुरा भित्रैबाट म्यानेज हुन्छ, सबै उपचारहरू खर्चहरू सब भित्रै मिलाइन्छ। अनि अब प्लस कुरा त्यता आएर जागिरी भयो भने सब कुरा अलिक सहजै हुन्छ, सब घर फ्यामिली लगायत आफूलाई।
हाम्रो आगामी म्याच
अब हाम्रो पुलिससँग
हाम्रो नेपाल पुलिससँग चाहिँ अबको खेल हुनेछ र उहाँहरूसँग कस्तो रहला रणनीति?
अब नेपाल पुलिस क्लब भनेको अहिलेसम्म चाहिँ ट्रफी उचालेको टिम हो। अब हाम्रो पनि राम्रै हुन्छ, अब कम्पिटिसनै खेल्छौँ जित्छौँ भन्ने हिसाबले चाहिँ खेलिन्छ। अब गेम कस्तो हुन्छ पछि।
पछि चाहिँ गेमले देखाउँछ।
हजुर,
र एपिएफको फ्यानहरूलाई र व्यक्तिगत रूपमा सुरेन्द्र केसीको फ्यानहरूलाई चाहिँ के भन्न चाहन्छ अन्त्यमा?
आजसम्म सबैले माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, अझै पनि गरिदिनुहुन्छ भन्ने चाहिँ आशा राखेको छु।
हाम्रो कर्णालीबाट पनि धेरै तपाईँलाई म्यासेज आइरहेको छ, हाम्रो कर्णालीको सान भनेर धेरै आइरहेको थियो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
माया गरिदिनु भएको सबैलाई धन्यवाद। मिठो सम्झना यही मिडियातर्फ दिन चाहन्छु।
ल, धेरै धेरै धन्यवाद, आगामी दिनको शुभकामना छ।
धन्यवाद, नमस्ते।